साथीहरू, आज म खेततिर धेरै दिन पछिको आएको। लसुनमा त झार त बुझो लागेछ, पानी परेर ओखल्न मिलेन। तोरीभरि राम्ररी फुल्या रहेछ। यतातिर त अलिअलि गोड्न मिल्यो र यति आधा जति गोडे। अब म चाहिँ आलुको घाँस काटेर लग्नु पर्यो। शनिबार आलु खन्ने हो। कतिको फल्या छ आलु पनि देखाउँला है। यस्तो भएछ आलु पनि छिप्पेछ अब त। धनियाँ पनि अलिअलि पोहोरको जस्तो त छैन है अहिले त। घाँस यत्रो गोडेँ कि मैले लसुनमा, हेर्नु त। बाख्रालाई लगिदिनु अब आलुको घाँस यही मिसाएर हालिदिनु पर्ला। ल, गहुँ पनि पोसाउन भ्याइसक्यो रहेछ। गहुँ पनि खासै राम्रो छैन अहिले त। खै हँसिलो म यो आलु घाँस काट्छु। यति जति गोडेको र फेरि पानी ओभायो भने गोड्न पर्ला। ऊ त्यो फालिदिने, लाबा लाबा काट्छु। भारीमा फेरि बनेन के छोटा। काट्नलाई यो आलुको घाँस। बाख्रालाई के केही छैन, यही खान्छ। ओखल्नु पर्छ के हो नि? कति के रहेछ? छोटा छ, के गरेर पो हुन्छ। थोर्सिन्छ कि छोटा घाँस फेरि। त्यो झ्याउ हुन्छ भारी बोक्न पनि। थोरै हुन्छ क्या। त्यस्तो बेङ्गे है, सकिला। ए भा, लत्तर पानी त होला नि मलाई। अरू पो ठुल्ठुलो भए नि हल्को हुन्छ त। टाउको त रोसी लग्नु हँस्छ नि। त्यो झोलामा हालेर आउनु। ल, अब म कति मिनट, 20 मिनटमा पुग्छु, पुग्दैन क्या। बिसाउँदै जानुपर्छ।
कति खराब हो भाइ, मलाई गाली गर्ने, अरे मलाई त्यस्तो भन्ने भन मान्ने। तल त्यो मान्छेले तल मात्र बस्यो, त्यो माथि बस भन्न नसुन।
धेरैको भारी बोक्दा जस्तो हुने रहेछ।
कहाँदेखि हिँड्दै आयो?
हो, खेतदेखि। त्यो क्यारेटमा त्यो क्या?
मैना, मैना, नभन, नभन।
मैना रिसिन्छ क्या अब।
किन?
मैले ताले उडाइदियो त्यसलाई।
हो र बिचरीलाई। फुल्के जिया।
कति खाने हो त्यो खाऊ। यो फेरि कराछ कराछ।
खै छ हे बाबुजी? यहाँ छन् बाख्रीको आमा, ए बाख्रीको छोरीहरू। हुन्छ हुन्छ, बाबा
त्यो त्यही झुन्डेको हो तिम्रो ननी त। ल साथीहरू, खेतबाट आलु घाँस लिएर आइयो। एकछिन फ्रेस भएर अब म नास्ता बनाउनु लागेँ।
एकैचोटि एकैचोटि केटा पठाउनुको लागि एकै दिन 24 लाख रुपियाँ झोलामा हालेर त्यहाँ
कोदोको रोटी, लोकल गोडबेलाको चटनी बनाएर खानु पर्यो है।
झोलामा हालेर पठाउनु 24 लाख रुपियाँ।
भोक लाग्यो।
कुन ठाउँ?
तोरीको तेलमा है, प्योर तोरीको तेल,
बर्गर, पिज्जा, बर्गरे
धेरै तेल नखाऊ है, चिप्लो लाग्छ फेरि।
2 वर्ष 85,000 महिना बराबर कथा हो। 2 वर्ष 85,000 महिना।
50,000, 5 लाख लेखा उनीहरूले काम चल्यो भने 5-6 लाख पाउँछ महिना।
85,000 टिपेन र 2 साल खेतमा टिकाएको।
यो कुन ठुलो कुरा भयो अङ्कलजी तपाईँको?
केही भएन,
यता हेर्नु त, मेरो अघि नै फ्याक्ट्री 7 दिनमा त्यो 50,000 भारूको महिना काम गरिरहेको छ, भारू 50,000।
मकैको उसको सालाको पातमा हुन्थ्यो दामी।
र यहाँ 80,000 त ठुलो हो। नभएर सोध्ने उनीलाई केही मान्छेसँग।
के काम हो?
त्यो लेबरमा गर्छ।
लेबर
अँ, लेबर।
लेबर त खाडीमा त मर्छ मान्छे। यहाँ यत्रो चिसो ठाउँमा बसेको मान्छे खाडीमा लेबर गयो भने त उनी
झन् विदेशमा झन् चिसो छ, रबर ठुलो रबर बनाउने।
ल चटनी बन्नु लाग्यो है गोडबेलाको। यो टिमुर
यहाँ उसमा
र गोडबेलाको दामी हुन्छ।
यता आफू सुत्ने, यतातिर पुरा यस्तै टाढा
आउनु पऱ्यो नि त।
कमाउनु के कमाइदिनु
टाउको हुन्छ त है, मिक्सरमा पिस्यो भनेदेखि पिसेर राम्रो लाग्छ मलाई।
कमाउनु चाहिँ दिने भयो, त्यहाँ।
होइन, उसलाई गाउँतिरको मान्छे बनाइरहेको छ।
उसको सबै धेरै।
बसन्त दाइ, बसन्त दाइ।
ल अब नास्ता खान लाग्यो है साथीहरू। आलुको घाँस काटेर ल्याएर फ्रेस भएर नास्ता बनाएर खान लाग्यो। यहाँ त अझै जाडोले छोड्दैन। कोदोको रोटी, चटनी, टिमुर र लोकल गोडबेलाको।
सक्नु ठाउँ भयो। अहिले नानीलाई खान्छु। बिहान होइन 10 बजी गएको, अहिले 5 बजिहाल्यो। भरे फेरि कहाँ खाने भात होइन, यति मात्र खानु पऱ्यो ठिक्कको। कालो चिया। ल चिया पनि खाएर भ्याइयो। आजलाई बाई बाई। ल